सरकारले चीनतर्फको महत्त्वपूर्ण नाका नियमित गर्न चासो नदेखाउँदा तातोपानी भन्सार नाकाबाट हुने राजस्व सङ्कलन निरन्तर ओह्रालो लागिरहेको छ। भन्सार पूर्वाधार र चीनतर्फबाट कोटा प्रणालीमा आइरहेको सामानका बावजुद लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको दावी तातोपानी भन्सार कार्यालयले गरेको छ। तातोपानी भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढकाल।
भन्सारको हाम्रो साउनको लक्ष्य 8 करोड 66 लाख थियो, त्यो मध्ये हाम्रो 7 करोड 21 लाख असुली भयो साउन महिनामा। भदौ महिनामा हाम्रो लक्ष्य 11 करोड 93 लाख थियो, त्यो मध्ये हाम्रो असुली 12 करोड 81 लाख साउन भदौको असुली। र असोजको लक्ष्य हाम्रो 11 करोड 66 लाख थियो, त्यो मध्ये 32 करोड असुली भएको छ र असोजमा। र कार्तिकको 15 गतेसम्म हाम्रो असुली 15 करोड छ र लक्ष्य चाहिँ नि 12 करोड 33 लाख छ। साउनको महिना पछिका महिनाहरूमा चाहिँ लक्ष्यभन्दा असुली बढी छ। चिनतर्फ हाम्रो मितेरी पुलभन्दा पारिबाट जुन सामान आउँछ त्यो आउने सामानमा चाहिँ उनीहरूको नियन्त्रण छ, उनीहरूले तोकेको परिणाममा कन्टेनर मात्रै आउँछन् र त्यो उनीहरू जति आयो त्यति उनीहरूले छोडिदिने हो भने त यहाँ त्यो सामानको फ्लो पनि बढ्छ, भन्सार पनि अझ बढी सुचारू पनि हुन्छ र लक्ष्य पनि अझ बढी असुल हुन्छ। तर उताबाट चाहिँ नियन्त्रित जस्तो देखिएको छ होइन। बाटो हाम्रो क्षेत्र होइन, हाम्रो कार्यक्षेत्र होइन, हाम्रो राजस्व सङ्कलनको कार्यक्षेत्र हुनाले त्यो भन्सार बाटोतिर हाम्रो कार्यक्षेत्र नहुँदा नहुँदै पनि हामीले जिल्लामा समन्वय गर्ने काम, मन्त्रालय विभागतिर समन्वय गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
मुख्य रूपमा हिन्दू नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं, तिहार तथा छठको समयमा चीनतर्फबाट भित्रने अरबौंको सामान समयमै व्यापारीले ल्याउन नपाउँदा त्यसको असर राजस्व सङ्कलनमा प्रत्यक्ष पर्यो। तातोपानी नाकामा विगत 6 वर्षदेखि विद्यमान समस्या समाधान गर्न केन्द्र सरकारले पनि पर्याप्त चासो दिएन। त्यसैको परिणाम तातोपानी भन्सार नाकाबाट हुने व्यापार सुस्ताएको भन्सार कार्यालयले जनाएको छ। तातोपानी भन्सारदेखि बाह्रबिसे बजारसम्मको जीर्ण सडकको स्तर उन्नति नभएसम्म विद्यमान समस्या समाधान नहुने भन्दै यसका लागि तालुक निकायले आवश्यक अग्रसरता लिनुपर्ने व्यवसायीहरू बताउँछन्।
26 किलोमिटर चाहिँ बाटो चाहिँ एकदम जहिले पनि नाजुक स्थितिमा भएको छ र यसमा चाहिँ कुनै पनि सरकार स्तरबाट चाहिँ कुनै यो बाटोलाई चाहिँ चासो नदेखाएको जस्तो चाहिँ हामीलाई अनुभूति भइरहेको छ। र यसका साथसाथै अब बारम्बार हामीले चाहिँ सरकार पक्षलाई चाहिँ ज्ञापन पत्रहरू दिँदा, सडक विभागलाई ज्ञापन पत्र दिँदा उहाँहरूको चाहिँ कुनै चासो देखेको छैन अहिलेसम्म। बाह्रबिसेदेखि माथि बोर्डरसम्म चाहिँ 26 किलोमिटरमा 4वटा पुल गएको छ। जब 73 सालमै गएको लार्चाको पुल त अहिलेसम्म चाहिँ सानो एउटा बेली ब्रिजले चाहिँ सञ्चालनमा छ भन्ने, अब त्यो ठुलो पुल बन्ने त कहिले हो? 2022 सालदेखि नै खोलेको यो सडक थियो र अहिलेको स्थितिमा हेर्दाखेरि यो सडकलाई चाहिँ त्यो पहिला चाहिँ एकदम राम्रो थियो, यो पिचहरूदेखि लिएर सबै राम्रो भएको हुनाले चाहिँ यहाँबाट चाइनाबाट चाहिँ नेपालमा चाहिँ छोटो दूरी भएको हुनाले हामीले चाइना सरकार माथिबाट गन्जो, फोजियान युहरू, साङ्घाईबाट सामान भित्रिने ठाउँ हो यो। नेपालको पहिलो चाहिँ चाइना सरकारसँग जोडिएको नाका भएको हुनाले चाहिँ व्यवसायीहरूले धेरै काम गर्ने, रोजीरोटी भएको कमाउने सबैलाई, व्यवसायीहरूलाई सबैलाई र लोडर्सदेखि लिएर गाडी चालकहरूदेखि लिएर सबैलाई चाहिँ उन्नति प्रगति हुने भएको ठाउँ भएको हुनाले चाहिँ यो चाहिँ धेरै अमूल्य ठाउँ मानिन्छ।
यसका लागि प्रधानमन्त्री सभामुखदेखि विभिन्न दलका शीर्षस्थ नेतालाई समेत भेटेर पटक पटक ध्यानाकर्षण गराएको बताउँछन् सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष होमबहादुर बस्नेत राजकुमार।
हामीले विभिन्न समयमा सरकार परिवर्तन भइरहँदाखेरि पनि हामीले अर्थ मन्त्रालय, भौतिक मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा शुद्ध हामीले बेला बेलामा घचघचाउँदै आइरहेको छौँ। र हामी एउटा सङ्घ संस्थाले र त्यो जिल्लाको एउटा नागरिकको हैसियतले, व्यवसायीको हैसियतले र एउटा सङ्घ संस्थाले गर्नुपर्ने कामहरूमा हामीले कुनै कसरत राखेका छैनौँ र त्यसलाई पहल गरिराखेकै छौँ। भूकम्प पछाडि चाहिँ कोदारी राजमार्ग विशेष गरेर बाह्रबिसेदेखि तातोपानी बोर्डरसम्मको जुन खण्डहरू छ र त्यसमा विभिन्न ठाउँमा बर्खायाममा चाहिँ पहिरो गएर त्यहाँका स्थानीयवासीहरूलाई पनि आवत जावत गर्नलाई एउटा समस्या पर्दै आइरहेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ सडक सञ्जाल एउटा अवरुद्ध हुँदै गर्दा एउटा स्थानीयवासीलाई पनि आवत जावत गर्नलाई चाहिँ दुविधा र समस्या भयो। र अर्को कुरा भनेको व्यवसायलाई एउटा यातायात पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि ठाउँ ठाउँमा पहिरो जाँदाखेरि त्यसले एउटा व्यवसायलाई के अरे मार्ग परिरहेको छ। अरनीको राजमार्ग सधैँभरि बर्खा लागिसके पछाडि बर्खायाममा सधैँ स्थानीय जनताले, व्यवसायीहरूले दुःख पाउँदै आइरहेको छ र यसलाई हामी समग्र जिल्लाको एउटा सङ्घ संस्थाको हिसाबले र एउटा व्यवसायीको हिसाबले सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ मार्फत पनि चाइनासँग जोडिएको एउटा पुरानो नाका कोदारी राजमार्गलाई चाहिँ विभिन्न ठाउँमा पहिरोहरूले दुःख दिइरहेछ र त्यहाँ दीर्घकालीन भविष्यसम्म राम्रो हुने हिसाबले फाउन्डेसनहरूदेखि लिएर सबै तयार गर्ने हिसाबले सधैँभरि एउटा बाटोले चाहिँ सुचारू गति पाउनको लागि नेपाल सरकारले त्यसलाई अझ डिपिआरदेखि लिएर सबै गरेर राम्रो गरिदियो भने अझ व्यवसायी त्यहाँका स्थानीय व्यक्तिहरूले सरकार छ भन्ने एउटा महसुस पनि गर्न सक्थ्यो।
विशेष गरी 2072 सालको विनाशकारी भूकम्प, त्यसपछिका निरन्तरका पराकम्प अनि 2073 सालको भोटेकोशीको बाढीले भन्सार नाकादेखि कोदारीसम्मको सडक खण्ड समस्याग्रस्त बनाएको छ। बाटोको समस्याले गर्दा चीनबाट व्यापारीले पर्याप्त सामान ल्याउन सकेका छैनन्। सरकारले कूटनीतिक पहल पनि नगर्दा चीनबाट कोटा प्रणालीमा सीमित गाडी मात्रै नेपाल भित्रिरहेका छन्। स्थलमार्गबाट सामान नेपाल आयात गर्न महिनौं लाग्ने अवस्था रहेको र कोदारी सडक खण्डले झनै समस्या थपेको ढुवानी व्यवसायीको गुनासो छ।
जेठदेखि यता बर्खायाममा चाहिँ एकदमै कठिनाइ छ। अब अहिले चाहिँ अब हिउँदो लागेको कारणले गर्दा बाटो अलि अब हिलाम्य छैन अनि आउन जानलाई सहजै छ। अब अहिले जति पनि यहाँ अब चाहिँ व्यवसायहरू गर्नको लागि चाहिँ अब यो बाटो कम्तीमा लिपिङबाट चाहिँ जुडेसम्मको बाटो चाहिँ अलि राम्रो भयो भने चाइनले पनि अलिक धेरै सामान छोड्ने होइन। अब हाम्रोतिर चाहिँ बाटो कामै छैन। अब बर्खायाममा 3 ठाउँ 4 ठाउँ बाटो भत्किन्छ, तपाईँको चाहिँ बनाउने कुरा कसैले छैन। रोड विभागको कानमा केही लाग्दैन, तेल लाग्दैन। त्यस कारणले गर्दाखेरि अब सजिलो पनि छ, अप्ठ्यारो पनि छ। हिउँदो भए अब सजिलो जस्तो महसुस हुन्छ, बर्खा लाग्यो भने त कामै गर्न सक्ने अवस्था छैन। यो सडकको बारेमा त भन्दा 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 अब त भन्न केही पनि बाँकी छैन। अब हामीले डाइरेक्ट डी साहबलाई फोन गर्दा पनि हुन्छ हुन्छ भन्छ, अब ठेकदारको नम्बर दिन्छ, ठेकदारलाई कुरा गर्दा पनि हुन्छ हुन्छ भन्छ। तर अहिलेसम्म म जन्मेदेखिको, म अहिले 40 वर्ष भयो, जन्मेदेखिको यो रोड यस्तै देखायो हो, अहिले पनि यस्तै देखिरहेछ। यहाँ प्रगति भन्ने चिज मैले देखाएको छैन। अब नेपाल सरकार भनौँ, अब तपाईँको चाहिँ अब रोड विभाग भनौँ, रोडमा मलाई ध्यान दिए जस्तो लाग्दैन। अब सिआरसिसी आएको छ एउटा, सिआरसिसीलाई एउटा पोइन्ट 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 ठाउँ दिएको रहेछ, उनीहरूले त्योभन्दा बाहेक अरू ठाउँ बनाउँदैन। अनि अब अहिले पनि तपाईँले देखिहाल्नुभयो होला, माटोमाथि पिच गरिरहेछ। अब यो सधैँको लागि यो हो कि टेम्पोररी यो हो कि बोल्ने मान्छे कोही पनि छैन। त्यस कारणले गर्दाखेरि कम्तीमा रोड विभागले चाहिँ कम्तीमा त्यसलाई चाहिँ सिआरसिसी के गर्दैछ, यो हामीले के गर्नुपर्ने भन्ने कुरा चाहिँ हेक्का राखिदियो भए राम्रो हुन्थ्यो। तर मलाई त्यो रोड विभागले यस्तो सिरियसली यो बाटोले हेर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
विनाशकारी भूकम्प र ठिक एक वर्षपछिको भोटेकोशीको बाढीले छेद विच्छेद भएपछि लामो समय बन्द रहेको अरनीको राजमार्ग अन्तर्गत बाह्रबिसे तातोपानी सडक खण्ड त्यस यता टालटुले खर्चमा सञ्चालन भइरहेको छ। स्थानीय सरकारले राष्ट्रिय स्तरको राजमार्ग मर्मत तथा विस्तारका लागि पर्याप्त बजेट खर्च गर्न सक्ने अवस्था छैन। प्रदेश तथा केन्द्र सरकारलाई सडक मर्मत तथा स्तर उन्नतिका लागि पटक पटक आग्रह गरिएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल बताउँछन्।
चाइनिज सिआरसिसी कम्पनी भन्ने चाहिँ फेरि उहाँहरू यो बाटो स्तर उन्नति गर्नुको निमित्त आउनुभएको छ। 16 प्याकेजमा चाहिँ यो अरनीको हाइवे चाहिँ डेभलप गर्ने र जुन जुरे पहिरोदेखि मितेरी पुलसम्मको उहाँहरूले चाहिँ बनाउने भन्ने कुरा छ। उहाँहरूसँग मिटिङ हुँदा पनि मैले यो अरनीको हाइवेलाई चाहिँ चुस्त र दुरुस्त बनाउनु पर्छ भन्ने हिसाबले कुरा गरेको छौँ। उहाँहरूले बजेटको कुराहरू पनि गर्नुभएको थियो। जुन जुरेदेखि मितेरी पुलसम्म बनाउँदा 16 ठाउँमा बनाउँदा जम्मा उहाँहरूको 1 अरबको बजेट छ भन्ने खालको चाहिँ चाइनिज पक्षबाट र चाइनिज म्यानेजरको टिमहरूले उहाँहरूले भन्नुभएको थियो। तर मैले फेरि त्यही कुरा चाहिँ फेरि हामीले भौतिक पूर्वाधार मन्त्रालयसँग पनि फेरि मैले समन्वयन गऱ्यौँ र त्यसमा हामी केही परिमार्जन गरेर जान्छौँ। हामी नेपाल सरकारको तर्फबाट नै हामीले गर्छौँ र त्यहाँ चाहिँ तपाईँले चाहिँ अलिकति कोअर्डिनेसन चाहिँ चाइनिजहरूसँग गरिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरू पनि आएको छ। तर जति बन्नुपर्ने हो सिआरसिसी कम्पनीले त्यति बाटो चुस्त दुरुस्त त बनाउने त मेरो आँकडामा चाहिँ देखिरहेको छैन। तर पनि नेपाल सरकारले चाहिँ अलिकति पहल कदमी गरिकन र उहाँहरूको 1 अरब बजेट छ भने नेपाल सरकारले अर्को 1 अरब बजेट चाहिँ सङ्घीय सरकारबाट भयो भने चाहिँ अरनीको हाइवे चाहिँ चुस्त दुरुस्त बाह्रबिसेबाट बोर्डरसम्म चाहिँ चुस्त दुरुस्त हुन्छ भन्ने चाहिँ आशा चाहिँ गरिरहेको छौँ हामीले। केन्द्र सरकारबाट हेर्नुपर्ने कुराहरू चाहिँ हेरिरहेको परिस्थिति छैन। जबसम्म केन्द्र सरकारको अरनीको हाइवेमा आँखा जाँदैन, बजेटहरू छुट्टिँदैन, तबसम्म यो अरनीको हाइवे चाहिँ बनाउने हामी स्थानीय सरकारसँग पैसा हुँदैन। तर हामीले मनले चाहेर पनि त्यो काम गर्नु सकिरहेको परिस्थिति छैन अहिले चाहिँ।
सुरुमा भोटेकोशीले कटान गरेको बाह्रबिसे तातोपानी सडक चीनको सडक विभाग र डिभिजन सडक कार्यालय चरीकोटले मर्मत गरेर आंशिक रूपमा सुचारू गरेपछि नेपाल सरकारले त्यस यता पर्याप्त बजेट नै छुट्याएको छैन। डिभिजन सडक कार्यालय चरीकोट नै यो सडक खण्डको अवस्थाका बारेमा अनभिज्ञ जस्तै छ। समस्याग्रस्त क्षेत्रमा चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी CRCCले सडक संरक्षण तथा मर्मतको काम चाहिँ गरिरहेको छ। केन्द्र तथा प्रदेश सरकारले दीर्घकालीन कार्ययोजना बनाएर पर्याप्त बजेट विनियोजनसँगै चीनसँग कूटनीतिक पहल गर्ने हो भने एक वर्षभित्रै यो नाका पहिलेकै लयमा फर्किने व्यवसायीहरू बताउँछन्।